बहिनीको टेस्ट पेपर चेक हुन लागिरहेको छ हो। टेस्टमा आलु आए जस्तो छ गाइज है, परेको यही हो। अझ त खतरा ल्याउँछु भन्छस् त।
टाढा टाढा तिमी भए पनि सम्झना रहिरहन्छ।
हजुरहरूले एकदमै इम्पोर्टेन्ट कुरा देखाउन लागिरहेको छु आज पनि होइन, जो चाहिँ हाम्रो सधैँ डेली लाइफमा युज हुन्छ के, मतलब बिहान दिउँसो बेलुका हरेक टाइम युज हुन्छ है। र के हो भन्दा चाहिँ गाइज है, सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने चाहिँ बिहान बिहानै के भइरहेछ भन्दाखेरि हाम्रो बाबा लाग्दा रहेको अवस्था नाम्चीतर्फ है, किन भन्दाखेरि हल्का फुल्का प्याकिङ स्याकिङ गर्नु छ, उताको सामानहरू ल्याउनु पर्नेछ हो। मेबी भएछ भने यो हप्ता ल्याउने हो होइन। ए बाबा साथी भेट्नु जाने रे कि मम्मी भेट्नु जाने? कान्छी मम्मी भेट्नु जाने होइन कि बाबा?
खर्च दिस भने जान्छु भेट्नु।
ए मम्मी
यत्रो वर्षको साथीभाइ कति छ भेट्नु पर्यो नि।
अँ ठिकै छ त। गाइस साथीभाइ भेट्नु जानु भएको अरे बाबा खासमा चाहिँ जा।
साथीभाइलाई त 10 रुपियाँको च्याकिला,
अँ साथीभाइ 10 रुपियाँको चिया किनेर खुवाउनु अरे हो। र त्यो केसमा भने घाँसतर्फ जानुपर्ने छ है। आज भने पोल्ट्री कुखुरा नि वरिपरि सार्नु पर्नेछ, मतलब आज भने पोल्ट्री कुखुरा पनि सार्नु पर्नेछ है, ओल्लो खोरदेखि पल्लो खोर है।
10-20 रुपियाँ नगर्दै बस्नु नि फेरि।
र आजको भ्लग पनि रमाइलो हुन्छ है, सो एन्डसम्म हेर्न नभुल्नु होला है, सपोर्ट गर्दै गर्नुहोस् होला।
शुक्रबार हुन्छ सोमबार पनि।
के हो
ए के बार हो? म त आज सोमबार जस्तो लाग्छ, घरमा बसेर सोमबार मङ्गलबार पनि बिर्सिसकेँ।
आज शुक्रबार हो। सो वेल म भने अघि घाँसबाट आइसकेको छु है, र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र हजुरले देखिहाल्नु भयो होला हाम्रो बाबा जानुभएको नाम्चीतर्फ जानुभएको छ, बाबा साथीहरू भेट्नु छ अरे है, त्यसै कारण जानुभएको। अब मेबी भोलि पर्सितिर आउनुहुन्छ होला है। र प्लस सामान पनि ल्याउनुहुन्छ उताबाट, त्यो पनि मेबी सन्डे या मन्डे ल्याइन्छ। र आज भने सब्जी के छ भनेर देखाइहाल्छु हजुरलाई है। र आज भने सबै सब्जी हाम्रो बहिनीले पकाएको छ है त। यहाँ छ साग र आलुको सब्जी हाम्रो बहिनीले पकाएको, यहाँ भने चाहिँ बन्दाकोपी र आलुको सब्जी छ है, त्यो पनि हाम्रो बहिनीले पकाएको हो। र यहाँ भर्खर मैले अमलेट बनाएको छु अन्डा मम्मी र मेरो लागि। अनि यहाँ छ मलेरोको जाम है त। धेरैजना सोध्नु भएको थियो मलाई पनि मलेरोको जाम भनेर है, एकदम टेस्टी हुन्छ, एकदम टेस्टी है। र हाम्रो घरमा भन्नुपर्दा है सबैको ड्युटी छ के, कस्तो भन्दाखेरि अब हाम्रो घाँस काट्ने के के गर्ने घरको काम गर्ने हुन्छ। र हाम्रो डगीहरूको चाहिँ ऊ बाँदर रुङ्ने काम हुन लागिरहेको छ। यसलाई पर लगेर बाँध्नु आँटेको म भने उपर अगाडिपट्टि त्यो बानी हुन्छ, यसले बाँदर देख्छ भुक्छ नि त। अब कुकुर पाल्ने चाहिँ धनीहरूले भन्थे पहिला पहिला होइन, अहिले चाहिँ होइन, पहिला पहिला। अब त्यस्तै प्रकारले भन्दा म पनि धनी हो गाइस, किन भन्दाखेरि एउटा यहाँ छ हो, यहाँ छ एउटा लियो बहादुर, फिगो, रस्टी, उता स्काई, रस्टी आयो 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 नि त्यो चेप्रे चेप्रे चाहिँ यस्तो छ कि आइज ल आइज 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 आइज। यिनीहरूको चाहिँ ड्युटी लागिरहेको छ, अब बाँदर हेर्ने ड्युटी हुन्छ यिनीहरूको यति बेला। किन भन्दाखेरि देख्नु सक्नुहुन्छ हजुरले मकै र सिमी उम्रिँदै गरेको अवस्था छ यहाँ पनि है। ऊ पर यत्रो खाल्टा खनिरहेको छ कि म तपाईँलाई देखाउँछु ल। कुकुरको काम त्यो चाहिँ ल भएर ल भएर ल भएर के हो, यसको त पुरा ट्रेनिङ हुँदैछ गाइस, देख्न सक्नुहुन्छ हजुरले। उ हेर्नु आम्मामा, ऊ ऊ ऊ आर्मी ट्रेनिङ हुँदैछ नि तपाईँको त, आम्मामा ऊ ल भएर यहाँ छ है खाल्टा खनेको हेर्नु नि, यत्रो पस्छ खुट्टा है। फाइनली हिजोको पूजाको रोटी आइसकेको छ आज भने, ऊ प्लास्टिकमा देखिरहेको छु रोटी खाऊँ मजा। त्यत्रो त 2 कार्टुन रोटी छ है, ल्याइदिनु पऱ्यो। मैले प्याक गरेको 2 कार्टुन रोटी छ नि हिजो, याद गर्नु। अहिले भने चाहिँ 2:30 भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है, 2:30 हुन लाग्यो भनौँ न त। र मौसमको कुरा गर्नुपर्दा एकदम चिसो दिन पनि भइरहेको छ। र बाहिर गाइस होइन, अस्ति खनेको थिएँ नि गाइस त्यहाँ जग्गा, त्यहाँ चाहिँ नयाँ पोस्ट आइसकेको छ। अब यस्तो पोस्टमा चाहिँ लाइट आउँछ अरे नि त होइन, मतलब त्यस्तो तार हुँदैन अरे अब भने चाहिँ टेलिफोनको तार हुन्छ नि गाइस, त्यस्तो आउँछ भन्दै थियो है। तर यत्रो मोटो मोटो हुन्छ अरे नि त। सबैले यहाँ भने के काम हुँदैछ भन्दाखेरि यहाँ पनि सफा गर्ने काम चाहिँ हुँदैछ, फेरि पुरा पानी हाल्नु छ त अन्त चिसो हुन्छ त भित्र। र यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले यतिको दरा चाहिँ राख्नु भएको छ यहाँ है, बाबाले मिलाएर राख्नु भएको। ओहो रिसायो यो बाट। सबैले यहाँ भने चाहिँ हाम्रो ओथारो राख्छ नि त, र त्यसको चाहिँ म भ्लग गर्दिनँ किन भन्दाखेरि भर्खर लाइट आएको छ, दिनभरि लाइट थिएन नि त, एकछिन चार्ज गर्नु पऱ्यो भनेर है, ब्याट्री पनि थिएन नि त। अहिले भने चाहिँ म आइसकेको छु हाम्रो मल्लेरोको बोटको छेउमा है। यहाँ चाहिँ किन आएको छु भन्दा नि हजुरलाई एकदमै इम्पोर्टेन्ट कुरा देखाउन लागिरहेको छु आज पनि होइन, जो चाहिँ हाम्रो सधैँ डेली लाइफमा युज हुन्छ के, मतलब बिहान दिउँसो बेलुका हरेक टाइम युज हुन्छ है। र के हो भन्दा चाहिँ गाइज है, this one, यो चाहिँ टर्मरिक हो, हल्दी हो, सुकिसकेको छ आधी उधी जस्तो है। यसलाई चाहिँ धुनुपर्ने थियो, कतै भइसक्यो धुनु पनि है। टर्मरिक पाउडर भनौँ है, हल्दी यसको बनाइन्छ नि त। अब यसलाई फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि बाल्टीमा लिएर जान्छु, मजाले धुनुपर्छ, त्यहाँदेखि सुकाउनुपर्छ हो। त्यहाँदेखि चाहिँ यसलाई मजाले कि काट्नुपर्छ कि कोर्सामा खोर्सिनुपर्छ हो। त्यहाँदेखि चाहिँ लगेर मेलमा पिस्नुपर्छ, या त हामीले घरमै उखलीमा पिस्दा पनि हुन्छ है, या त हामीले कम्ती कम्ती गरेर पातला पातला स्लाइस पारेको छ भने चाहिँ मजाले सुकेको छ भने चाहिँ मिक्सीमा पिस्दा पनि हुन्छ है।
कति बेला याद छ कति बेला याद छैन भने चाहिँ मैले भनिदिरहेको है। यस्तो हुन्छ है त टर्मरिक। र अझै तल एक गडा जस्तो खन्नु पनि छ हो, एक गडा त भन्दैन आधी जस्तो खन्नु छ, कतै भइरहेको छ खन्ने खन्ने भन्दा भन्दै के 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 गर्दा बितिरहेको छु।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा।
अघिको चाहिँ मैले यहाँ राखेको छु है हर्दी, तर अझै लगभग यति नै छ गाइस होइन। अझै परबाट ल्याउनु पर्ने धुनु पर्ने र अझै तलको त खनेकै छैन, उतातिर पनि छ, अझै बटुले धेरै छ कि होइन। र अहिले भने लगभग 4 4:30 भइसकेको छ। हेर्नु नि मौसम अन्धकार भइरहेको छ होइन। फिलहाल भने चाहिँ मैले र हाम्रो भने चाहिँ खाना पनि समय भइसकेको छ हो। र मैले भने चाहिँ भात भुटेको छु अन्डासँग विथ चिया। हामी कस्तो छन्, कस्तो भयो यता हेर हौ, भएन भयो कि भए कि कम्ती भयो चिया छ त।
मिठो भयो, मिठो भयो। चिया छैन कमी जाँदैन आधा।
र गाइज सो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। सो यहाँ भने चाहिँ आमाले गाइज के हो यो मम्मी, यसलाई के भन्छ गाइस, इलामे चाहिँ है फाड्नु हुँदैछ। र आज भने चाहिँ गाइस मैले एकदमै नयाँ गीत सिकेको छु, तर हजुरहरूको लागि चाहिँ नयाँ होइन, मतलब मेरो लागि पनि नयाँ होइन, तर मैले चाहिँ अलिकति भए पनि एक प्याराग्राफ भए पनि सिकेको छु है गीत। सो कुन चाहिँ गीत भन्दाखेरि सम्झना छ भन्ने गीत छ है गाइस, हजुरहरूलाई याद छ होला है। सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छाडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ, टाढा टाढा तिमी भए पनि सम्झना रहिरहन्छ, सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ, टाढा टाढा तिमी भए पनि सम्झना रहिरहन्छ। र thank you guys, हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। मैले अब आज अब हाम्रो फेयरवेलमा चाहिँ यो गीत सिकाउनु हुँदैछ नि त, त्यही भएर चाहिँ मैले हजुरहरूको लागि अरू अरू अब डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू छ नि त होइन। कतिवटा गीत छ भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गीत छ गाइज होइन, डङ्गै पाँचवटा गीत छ। र पाँचवटा गीत सिकाउँदाखेरि चाहिँ यो गीत चाहिँ एकदमै फेभरेट हो गाइज, मेरो चाहिँ एकदमै मनपर्छ नि त, त्यही भएर गाएको है मैले चाहिँ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने एकदम स्पेसल बनाएको छ हाम्रो बहिनीले है।
मैले अन्डा र आलुको झोल,
अन्डा र आलुको ए के अरे अन्डा र आलुको झोलहरू गाइस देख्न सक्नुहुन्छ हजुरहरूले, बहिनीले बनाएको सुप सब्जी है।
अन्डा र आलुको झोल
यति नै छ आज भने कस्तो दामी देखिरहेको छ, अब खाँदा पनि मिठो नै होला है। यहाँ भने चाहिँ बहिनीको टेस्ट पेपर चेक हुन लागिरहेको छ हो। बहिनीले टेस्टमा आलु ल्यायो कि गाइस के ल्यायो है, अब हेर्नु, अब चेक गर्नुपर्छ है त। मलाई जहाँसम्म लाग्छ हाम्रो बहिनीले दुईवटा आलु ल्यायो होला हो टेस्टमा आलु आयो जस्तो छ गाइस है। हेरौँ है, टेस्ट पेपर चेक गर्नुपर्छ अब भने है। सो गाइस यहाँ छ हाम्रो बहिनीको टेस्ट पेपर है, हेरौँ है त। दुईवटा नभए नि एउटा आलु त आएछ त बहिनी यहाँ हो त, एउटा आलु छ त यहाँ 06 10मा 06 आएछ गाइस यसको।
होइन है, छ आएको।
आम्मा, मैले त अस्ति पुरा एक्लै पढ्दैछु, पढेको यही हो, पढेको यही हो। अस्ति त खतरा ल्याउँछु भन्छस् त, पढेको यही हो। अलिक पढ्नुपर्छ नि हेर त। मलाई 6मा 10 आयो भनेको गाइस 10मा 6 आएछ। अलिक राम्रो गर्ने नेक्स्ट टाइम ल, अलिक पढ्नु। किन मैले मार्क्समा फोकस गरिरहेको छु भन्दाखेरि गाइस युजली म चाहिँ मार्क्समा फोकस गर्दिनँ कहिले पनि बहिनीलाई, तर आजकल फोकस गर्न थालेको किन भन्दाखेरि यसरी कम्ती कम्ती मार्क्स ल्याउँदै गयो भने कम्ती मार्क्स ल्याउने बानी हुन्छ र यसको सपना ठुलो छ नि त, त्यो सपना पुरा गर्नु लागि चाहिँ एकदमै बेसी मार्क्स चाहिन्छ भोलि पर्सि। कम्ती मार्क्सले यति नै काम लाग्दैन है। र त्यो गाइस आजको लागि भ्लग यति नै है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यौँ त हामी नेक्स्ट भ्लगमा।